के पपुलर होइन, मोनिटाइज भइसक्यो युट्युब च्यानल।
पोस्ट गयो। यो
क्या
नापासे होइन, अब त खराब बानी पनि हानिदिन्छ, जसले नै हानिदिन्छ।
के हाल्ने?
Good morning sir.
Morning sir. Thank you sir. Sanitizer sir.
स्टुडेन्टहरू, एउटा छ नि कुरो तपाईँहरूलाई, तपाईँहरू टाइममा ठ्याक्कै
हजुर।
सर, हामीलाई आउन मिल्छ?
आइदिनु। अब चुप लागेर नबोल है, नबोल ल, बोल्न मिल्दैन त क्लासमा। आज हामी नेपाली पढ्दैछौँ होइन। नेपालीमा के के पढ्छौँ अब सामान्य कुरा गर्दै जान्छौँ हामी। सुनिरहेको छ। भोलिबाट तपाईँहरूले मास्क लाउनु भएको छैन है, त्यहाँबाट मास्कमा आएर लाउनु यो कुरोमा
क्रिम हजुर। भोलिदेखि त त्यसो भोलिदेखि आउँदैन।
मास्क र सेनिटाइजर छैन भने भित्र पस्न पाउनुहुन्न है भोलिबाट।
हो सर।
भोलिबाट
सेनिटाइजर यहीँ रहेछ।
होइन, आफ्नो हातमै हुनु पऱ्यो, अरूको युज गर्दाखेरि त्यहाँबाट पनि सर्छ है, अर्काको छुँदाखेरि सर्यो नि त, आफ्नै छ कि लाउनु।
बोल्नु त हराइसक्यो।
मैले हजुरहरूलाई के भने भोलि तपाईँहरूको हातमा आफ्नै सेनिटाइजर, कारण के छ भन्दा तपाईँहरूको सेनिटाइजर अर्कोको सेनिटाइजर छुने बित्तिकै सर्यो नि त, किन छुने होइन, आफ्नै सेनिटाइजर हुनुपर्छ है। अनि मास्क लगाएर अनि हामी क्लास इन्ट्री गर्छौँ। तिम्रो मास्क छैन?
सर, स्टाफ छ।
स्कार्फले काम गर्दैन है अहिले। अर्को पनि बाबु एउटा मास्क अर्को पनि ल्याऊ त, अर्को पनि मास्क मगायो। तपाईँहरू अनि अर्को कुरो छ, हाम्रो विद्यार्थीहरू
सर, हाम्रो विद्यार्थी हामी नै हो।
त्यहीँ छाड्ने, त्यहीँ छाड्ने हुन्छ। तपाईँहरूलाई एउटा कुरो के बुझ्नु भने उसलाई लास्टमा
सर, मिडियम हो कि लार्ज हो?
अब हामीले के बुझ्यौँ भन्दा जहिले पनि हामी यहाँ क्लासमा आउँछौँ नि, आउँदाखेरि 7:20 भित्र छिरिसक्नुहुन्छ। म त आज अलिकति प्यारेन्ट्ससँग बिजी भएर हो, 7:20मा छिर्नुहोस्, किनकि तपाईँको अहिले 15जना विद्यार्थी उहाँबाट पढिरहेछ, बाहिर घरबाट पढिरहेछ। किनकि यो लाइभ हामीले किन दियौँ भन्दा हामीसँग विद्यार्थी छ 150जना, कुरो बुझ्नु है, 150जना विद्यार्थी हामीले के भनेको छौँ भने भर्ना गर्दा सर लाइभ क्लास हुन्छ भने भर्ना गर्छौँ, अनि त्यो गर्दैनौँ भनेपछि हामीले हुन्छ भनेर भर्ना गरेका छौँ। कुरो बुझ्नु भयो नि, किनकि उनीहरू कोही कलङ्कीको छन्, कोही बसपाको छन्, कोही गोदावरीको छन्, कोही बनेपाको छन्, कोही यहाँ पनि छैनन्, बाहिर आउट अफ भ्याली छन् है। उनीहरूको लागि सुविधाको लागि हाम्रो यो लाइभ सधैँ जान्छ, यो नहलाउनु होला, यो सधैँ त्यहीँ बस्छ। यो बोर्डहरूको व्यवस्था आज मिलाउँछु म, मिलाएर रहन्छ यो के के होइन, उताको ठुलो बोर्ड ल्याएर राखिदिन्छु, यो टक्क मिल्छ भोलिबाट। आज अलिकति लाइभ त्यस्तै जान्छ, भोलिबाट अलिकति स्ट्यान्डर्ड उनीहरूलाई पनि पढाउनु होइन राम्रो, यो बत्तीले ओरिरहेको छ, बत्ती उता फर्काइदिनु पर्ने छ, हरेक कुराहरू छ नि गर्नुपर्ने है। त्यसैले गर्दा तपाईँले यो क्लासमा प्लिज कोही पनि नबोल्नु होला, क्वेसन सोध्न पाइयो, तर जो बोल्नुहुन्छ नि म यहाँ घर जाने सिरप पढेर पढ्न मिल्छ, के पढ्न मिल्छ, यही क्लास घरै बसेर पढ्न मिल्छ। यो तपाईँले किन गरेको भन्दा कोही कोही विद्यार्थीहरू चाहिँ हामी यहीँ आएर पढ्यो भने मात्रै बुझ्छौँ भन्ने विद्यार्थी भावनाले मात्रै यो क्लास गराएको, घर बसेर पनि पुरै बुझिन्छ, नबुझ्ने केही पनि छैन।
घर बसेर त वाइफाई पनि छैन, घरबेटी आन्टीले पासवर्ड दिँदैन।
अब हेरौँ है, हामी पढाइतिर लागौँ। यो सेकेन्ड पिरियड जहिले पनि नेपाली या इङ्ग्लिस हुन्छ, सरले अर्को सरले रुटिन मिलाउँदै हुनुहुन्छ, आज चाहिँ हाम्रो नेपाली छ। हेरौँ यसमा के के हुन्छ त।
मेरै घर आएछ।
नेपालीतिर जान्छौँ। यो टोटल 100 नम्बरको हुन्छ। कति नम्बरको यो? 100 नम्बरको। यसलाई ध्यान दिनु है, टोटल 100 नम्बरको हुन्छ। र यो 100 नम्बरमा के के सोध्छ हामीले हेर्नुपर्ने हुन्छ। यो 100 नम्बरमा प्र्याक्टिकल हुन्छ, प्रयोगात्मक नम्बर हुन्छ।
सर यसको 100 नै आउने हो?
हजुर होइन, 75 आउँछ।
अनि अस्ति 60 भन्नुहुन्छ।
प्रयोगात्मक नम्बर 25 नम्बरको हुन्छ। यो चाहिँ आप सबै विषय 6वटा विषयमा हुन्छ प्रयोगात्मक नम्बर 25-25 नम्बरको।
ल्याउनु पर्ने पेन।
यसमा म्याथमा र पपुलेसनमा, मेजर पपुलेसनमा प्र्याक्टिकल छैन र बाँकी 6वटा सब्जेक्टमा प्र्याक्टिकल छ। र नेपाल सरकारले यसपालि चाहिँ यो कोभिडले गर्दा जम्मा 60 मार्क्सको मात्र एक्जाम लिने भनेको छ। 60 मार्क्सको लिँदाखेरि कतिको लिन्छ त भन्दा 75बाट पनि 40 नम्बर घट्ला जस्तो लाग्छ, 25बाट पनि 40 घट्दा 50 60 65, यसको त थोरै नम्बरको हुन्छ होला यो। अब के गर्छ थाहा छैन है। अब अस्ति सूचना चाहिँ त्यही आएको थियो कि कोभिडको कारणले गर्दा 60%को मात्र एक्जाम लिने र 40%को चाहिँ स्कुलकै विभिन्न विधिहरू अथवा एउटा सिस्टम बनाएर चाहिँ नम्बर दिने भनेर चाहिँ घोषणा भएको छ। त्यसको मतलब 60%को मात्र एक्जाम हुन्छ। अब त्यसको तयारी परीक्षा नियन्त्रण कार्यालयले गर्दै होला होइन। हामीले के बुझ्न आवश्यक छ भने जति नम्बरको सोधे पनि या स्कुलमै परीक्षा भए तापनि यदि हामीसँग ज्ञान छैन भने त्यो सर्टिफिकेट पनि काम छैन।
छैन।
बुझ्नुहुन्छ नि? तपाईँहरूलाई यदि सर्टिफिकेट मात्रै भएर ज्ञान छैन भने तपाईँहरू त्यो सर्टिफिकेट भनेको केही पनि होइन, कागजको खोस्टो हो, त्यसले काम गर्दैन अथवा मकैको खोस्टो भन्नुहुन्छ। किन? ज्ञान बिनाको सर्टिफिकेट काम छ? छैन। तपाईँहरूलाई मैले पैसा दिएँ, एक एक हजार पैसा सबैलाई बाँडिदिएँ, बुझ्नुभयो नि?
होइन।
एउटाले त्यो 1000 पैसा लगाएर के गर्यो? घरमा लगेर झुन्ड्याएर राख्यो। के गर्यो? घरमा लगेर 1000 रुपियाँ झुन्ड्याएर राख्यो भने त्यो 1000 रुपियाँको त्यहाँ अर्थ छ?
छैन।
छैन। तर त्यो 1000लाई चाहिँ के गर्यो उसले? युटिलाइज गर्यो, प्रयोगमा ल्यायो, त्यसबाट 2000 कमायो, 3000 कमायो, अनि 1000 फेरि राखेर 2000ले के गर्यो? उसले सामान किन्यो भने चाहिँ त्यो चाहिँ के भयो? बल्ल त्यसको त्यो पैसाको के भयो? भ्यालु हो, मान्यता हो। यदि उसले त्यो पैसा के गर्छ, नमरुन्जेलसम्म मेरो सरले दिएको पैसा भनेर यहाँ झुन्ड्याएर राख्छ भने त्यो पैसा पनि भ्यालुलेस हुन्छ। 1 करोड पैसा नि उसले भ्यालुलेस गरायो भने त्यो पैसाको अर्थ छ?
छैन।
छैन। त्यसैले गर्दा सर्टिफिकेट भन्ने चिज पनि के हो भने पास गरेर म पास गरेको छु भनेर घरको भित्तामा राख्नुभन्दा त्यसको त्यो सर्टिफिकेटको सदुपयोग गर्नु राम्रो हुन्छ। र त्यो सर्टिफिकेटको सदुपयोग गर्नको लागि के हुनुपर्छ? ज्ञान हुनुपर्छ। यो चाहिँ बुझ्नुहोस् है, यति कुरो चाहिँ एकदम 100% बुझ्नुहोस् कि यदि सर्टिफिकेट लिनको लागि ज्ञान बिनाको सर्टिफिकेट कहिले पनि काम छैन। त्यसैले सर्टिफिकेटको लागि हामीलाई ज्ञान चाहिन्छ। अब यहाँ हामीलाई अहिले यहाँ कुरो आयो कि 40% त स्कुलले दिने भन्ने हल्ला पनि छ। स्कुलले दिएला केही न केही क्राइटेरिया त हुन्छ नि, केही त तोक्ला नि मापदण्डहरू, त्यत्तिकै त फ्याट्टा फ्याट्टा 40 त नदिन्ला नि त, दियो भने त अब सबै विद्यार्थी खुसी त होला नै एक प्रकारले, तर केही न केही मापदण्ड होला, केही न केही बनाउला जस्तो लाग्छ मलाई। अनि 25 नम्बर चाहिँ तपाईँले पाउने नै हो यो नम्बर, यो प्र्याक्टिकल हो, यो नम्बर 25को 25 पनि पाइन्छ। अब त्यो हेरेर हुन्छ, अब यो विद्यार्थीको पढाइ हेरेर यो नम्बर प्राप्त हुन्छ है, यो चाहिँ बुझ्न आवश्यक छ। 150 हुन्छ प्र्याक्टिकल नम्बर। सी एक्जाम पास गर्नु मात्रै ठुलो कुरो होइन, ज्ञान लिनु चाहिँ ठुलो कुरो हो। कोर पनि त्यतिकै सर्टिफिकेट पायो नि, सर्टिफिकेट पाउनु ठुलो कुरो होइन। ज्ञान भएको लागि त्यो सर्टिफिकेट ठिक छ, ज्ञान नभएको लागि त त्यो सर्टिफिकेट सधैँ झोलामा राख्ने हो क्या। अब कुरो बुझ्नुभयो नि। त्यसैले हामीले पढ्नु चाहिँ पर्छ। हामीले पढाइलाई पनि कहिले पनि उ गरेको छैन। लाइक एकाडेमीले, उज्यालो विद्यालयले जहिले पनि पढाइलाई चाहिँ वैशाख 15 गतेबाटै हामीले के गरेको, विभिन्न माध्यम बनाएर पढाइरहेको छौँ। थिएन भने अब यहाँ विद्यार्थीहरू हुनुहुन्छ, अब पढे पढेन मलाई थाहा छैन, वैशाख 15 कसैले पनि गरेको थिएन। सिर्फ मैले वैशाख 15 गतेबाटै मापदण्ड बनाएर दुईवटा सब्जेक्ट तिनवटा सब्जेक्टको जहिले पनि मैले कि म्यासेन्जरमा कि पढाएर भिडियो गरेर पठाइरहेको थिएँ। अनि पछि फेरि युट्युबतिर लागेँ म, फेरि युट्युबबाट डेली दुईवटा भिडियो जान थाल्यो होइन। अहिले पनि गइरहेको छ, हिजोबाट ब्यान गरेँ मैले, बेलुकाबाट गएन होला, यहाँ कम्प्युटरकै बनाउने सिस्टमले गर्दा डेली भिडियो यति दिने न स्कुल भेट्नुहुन्छ तपाईँले, न कुनै बोर्डिङ स्कुल भेट्नुहुन्छ, यति खटेको तपाईँले भेट्नुहुन्न। मैले वैशाख मेरो क्लास बन्द भएको नै थाहा छैन मलाई, तर विद्यार्थीले पढेन होला आफ्नो हातमा, नपढ्ने नै होइन विद्यार्थीले। बेलुकासम्म हुँदा 60 जनाले चाहिँ पढ्थ्यो, बिहान हाल्दैछ भने 60 जना चाहिँ पढ्ने विद्यार्थी हुन्थ्यो। त्यो वाच टाइमसम्म हेर्थेँ मैले, त्यो चाहिँ पढ्यो विद्यार्थीले भन्ने हुन्थ्यो। तर लाइभमा आउने अथवा हेर्ने म्यासेन्जरमा पठाउन्जेलसम्म 80-90 जनाले हेर्थ्यो, मेसेन्जरभित्रै हालिदिन्थेँ मैले नपढे पनि, हेर्न चाहिँ हेर्थ्यो, पढ्थ्यो कि पढ्दैन थियो त्यो चाहिँ थाहा थिएन। र युट्युबमा आइसकेपछि 30-35 जना हुन्थ्यो। अब युट्युबमा चाहिँ के हो भने त्यही टाइममा पढ्नुपर्ने हुनाले बेलुकासम्ममा 70-80 जनाले चाहिँ हेर्दो रहेछ, पढ्दो रहेछ। त्यति त्यो फेरि हाम्रो विद्यालय मात्र नपढ्ला, बाहिर विद्यालयले पनि पढ्ला, छुट्टै कुरो छ। सबैले पढ्न पाउनु, किनकि एउटाले मात्रै पढ्नुपर्छ भन्ने त छैन। मैले खर्च गर्ने भनेर मैले नै पढ्नु, हाम्रै विद्यार्थीले पढ्नुपर्छ भन्ने छैन, सबैले पढेको राम्रो।
होइन? त्यसैले गर्दा हामीले जहाँबाट भए पनि पढ्न चाहिँ पर्छ। पढाइ भन्ने ठुलो कुरो केही पनि होइन है। अब हामी लाग्छौँ नेपालीको प्रयोगात्मक नम्बर 25 नम्बरको सोध्दो रहेछ, थाहा भयो। बाँकी कति नम्बर? 75 नम्बर। अब यो 75 नम्बरको चाहिँ के के सोध्छ त्यसको बारेमा अलिकति जानकारी गराएर अनि म पढाइतिर लाग्छु है, किनकि फर्स्ट क्लासमा त जानकारी त गराउनु पऱ्यो नि के के सोध्छ भनेर। यो टेन सेट छ, टेन सेटमा सबै जानकारी गराएको हुन्छ। म यहाँबाट भनिदिन्छु तपाईँहरूलाई के के सोध्छ भनेर है। 424मा छ टेन सेटको। यसपालिको टेन सेट आउँदैन। किन आउँदैन? किन होला आउँदैन?
क्लासै
लकडाउनले गर्दा सर।
होइन, एक्जामै भएन। पोहोरकै टेन सेट काम गर्छ, नयाँ बनाउन मिल्दैन। किन रहेछ?
पढ्नै अब एक्जाम भएको छैन नि त्यो।
पोहोर एक्जाम भएन नि त सर।
पोहोर एक्जाम भएन, टेन सेटमा पोहोरको एक्जाम भएको पो यसमा जोड्नु। पोहोरै एक्जाम नभएपछि पुरानै टेन सेटले के गर्छ?
काम गर्नु।
काम गर्छ, नयाँ बन्दैन। फेरि नयाँ खोज्दै हिँड्नु होला, मलाई 77को टेन सेट चाहियो भनेर पाउनुहुन्न तपाईँले। किन? 76मा सी एक्जाम भएन, त्यतिकै पास भयो विद्यार्थीहरू है।
बुकहरू त्यही कुरा नै काम लाग्छ।
त्यही काम लाग्छ। अब हेर्नुहोस् है के सोध्छ एक नम्बरमा, अलिकति ध्यान दिएँ मैले। अब प्रश्न नम्बर 1मा के सोध्छ त? मैले यतातिर त्यहाँबाट देखिरहेको छु, यता देखिन्छ, यता चाहिँ है।
देखिरहेको छु सर।
अब
टल्किन्छ सर।
आज टल्किन्छ भनिरहेको छु है। प्रश्न नम्बर 1मा के सोध्छ हेर्नुहोस् है। अब नम्बर एकमा सोध्छ जोडा मिलाउनुहोस् भनेर सोध्छ। के मिलाउनुहोस्?
घोडा मिलाऊ।
जोडा मिलाऊ।
जोडा मिलाऊ।
जोडा।
100 नम्बरकै यस्तै जोडा मिलाउनु सोध्यो।
यो कति नम्बर सोध्छ? यो 2 नम्बरको सोध्छ। कति नम्बरको रहेछ?
दुई नम्बर।
2 नम्बरको। जोडा मिलाउनुहोस् भनेर सोध्दो रहेछ 2 नम्बरको। अब एकछिन मैले यसको बारेमा अलिकति डिटेलमा अलिकति मात्रै कुरा गर्छु म। जोडा मिलाउनुहोस्को क्वेसनको उत्तर गाह्रो छैन।
छैन।
एकातिर के दिन्छ? समूह क दिन्छ। एकातिर के दिन्छ? समूह
क दिन्छ।
क दिन्छ। अर्कोतिर दिन्छ समूह
ख।
ख, समूह क र समूह ख भनेर दिन्छ।
छ।
अब हेर्नुहोस् यहाँ के सोध्छ, एउटा मैले यहाँ सर्वे गरेँ। यता दिन्छ दृष्टान्त भनेर दिन्छ, यता के दिन्छ?
दृष्टान्त।
दृष्टान्त भनेर दिन्छ। यता बेली विस्तार भनेर आयो। हेर्नुहोस् है अब यसको सिस्टम कस्तो हो सोध्ने। अर्को छ यता प्रयत्न आयो, यता आयो प्रयास, यता आयो बर्को, यता आयो मजेत्रो, यता आयो ब्यारेक, यता आयो छाउनी,
सर पेज नम्बर कति हो?
यता आयो कारागार, यता आयो दोष। अब हेर्नुहोस् अलिकति अब म यसको डिटेल कुराकानी बुझाउँछु। एउटा यो बुझाएपछि मैले यो चाहिँ पढाउनु पर्दैन है। क्वेसन नम्बर 1 चाहिँ कहिले पनि पढाउनु पर्दैन मैले, यति चाहिँ फाइदा छ। अब यति पढाएँ भने कहिले पढाउनु पर्दैन। किन? अब हेर्नुहोस् है त। अब यसमा चाहिँ किन, अब हेर्नुहोस् है, जोडा मिलाउनुहोस् भनेर 2 नम्बरको जहिले पनि सोध्दो रहेछ। के सोध्दो रहेछ? जहिले पनि जोडा मिलाउनुहोस् भनेर सोध्दो रहेछ। अनि के के दिँदो रहेछ? समूह कमा दिँदो रहेछ दृष्टान्त, प्रयत्न, बर्को, ब्यारेक भनेर सोध्दो रहेछ हो।
हजुर।
अर्कोतिर प्रयास, बेली विस्तार, छाउनी, मजेत्रो, कारागार, दोष। यता चाहिँ किन बढी सोध्यो?
सर त्यो मध्येमा एन्सर कुन चाहिँ छ भनेर।
अब म बताउँछु। यदि चारवटा यतापट्टि दिएको छ र उतापट्टि पनि चारवटै दिएको छ भने एउटा चाहिँ पढ्नु पर्दैन, लास्टमा एउटा त्यत्तिकै मिल्यो नि। जसको कारणले गर्दा के गर्दो रहेछ, दुईटा चाहिँ झुक्याउनको लागि दुईटा जहिले पनि एक्स्ट्रा सोध्दो रहेछ, अर्को सोध्दो रहेछ। किन दुईटा एक्स्ट्रा राख्यो? अब धेरै राखेपछि त विद्यार्थी के भयो?
के
झुक्यो। विद्यार्थी झुकियोस् भन्नको लागि नि के गरेको रहेछ?
छवटा दुईवटा भयो।
धेरै दिएको रहेछ। विद्यार्थी के गरेछ भनेर झुकियोस् भन्नको लागि धेरै दिएको रहेछ। कुरो बुझ्नुहुन्छ नि?
अब धेरै दियो भने चाहिँ के रहेछ?
किलो रहेछ।
झुक्किँदो रहेछ। त्यसैले हामीले पढ्नु पर्दो रहेछ।
पढ्दो रहेछ।
अब हेर्नुहोस् है यहाँ, अब त्यसलाई लेख्ने म यता यसको उत्तर लेख्छु, कसरी लेखिरहेछ है त। अब त्यसै मुनि लेख्नुपर्छ है, परीक्षामा क्वेसन सार्न आवश्यक छैन। अब परीक्षामा लेख्ने स्टाइल लेखौँ है त। प्रश्न नम्बर 1 को उत्तर भनेर लेखौँ है त, परीक्षामा त्यसरी लेख्ने हो हामीले। अब के गर्ने? प्रश्न नम्बर 1 को उत्तर भनेर जाने हो। दुईटालाई अन्डरलाइन गर्नु सकिन्छ? गर्न सकिन्छ है।
सकिन्छ सर।
अब यताको चारवटा कुरो लेख्नुहोस् यहाँ। दृष्टान्त भयो, यसको सिधा मुनि लेख्नुहोस्। अब फेरि प्रयत्न, यसको सिधा मुनि लेख्नुहोस् फेरि बर्को, यसको सिधा मुनि ब्यारेक लेख्नुहोस्। सक्नुहुन्छ यहाँसम्म लेख्न?
सक्छ सर।
सक्नुहुन्छ है। त्यो बत्ती निभाइदिनुहोस्, त्यो टल्किरहेको छ कि। यति लेख्न सक्नुहुन्छ?
सक्छ सर।
पक्का सक्नुहुन्छ नि?
सक्छ सर।
अब यो किन यति लेखेर चुप लाएर बस्यो हामी?
सर एन्सर त थाहा नभएर होला,
किन?
नपढेर।
नपढेर।
अब हेर्नुहोस् है, हाम्रो बानी के छ?
एन्सर भन्नु सर।
अब हाम्रो बानीको कुरा गरेँ मैले। हो, यो चाहिँ ठिक रहेछ। ल, यो बत्ती निभाएको चाहिँ ठिक आयो है। तिमीहरूलाई अप्ठ्यारो भएको चाहिँ छैन?
सर
छैन सर, हामीलाई
ठिक छ, यो एकदम क्लियर आयो। बत्ती निभाएपछि बत्तीले बिगारेछ, ऊ त्यहाँनिर चाहिँ त्यो पावरले अलिकति गइरहेको छ। अब यो भोलि मिल्छ।
यसलाई पर्दा लाग्ने।
अब एकछिन हेर है। अब यो चाहिँ किन गरेको भनेको हामीले अहिलेसम्म पढेकै छैन, क्वेसन मात्रै सारेर राख्ने।
छैन। अन्दाजमा लेख्ने सर।
अब पढ्ने विद्यार्थी च्यालेन्ज छ भने के गर्छ, यताउता मुन्टो बटारेर हेर्छ कुन चाहिँ लाउँछ यसले भनेर। यति यति गरेपछि त सहिलो भयो नि, यति गरेपछि त के भयो, फाइनल भयो कि हाम्रो केस।
होस्।
आएन भने के गर्ने, यताको हेर्ने कुन हो कुन हो थाहा नै भएन। अब के गर्ने, आया भन्ने,
यताउता हेर्ने।
गाली गर्ने।
आया भन्ने, यस्तो गर्ने, चारवटा चाहिँ फ्याट्टै देखिहाल्यो, दुई नम्बर आइहाल्यो होइन साथी। तर साथीले नै मिस्टेक गरेको छ भने के गर्ने,
सर अर्को कुरा हेर्ने
अहिले कसको सही भन्ने तँलाई कसरी थाहा छ? अब गाह्रो छैन कुरो।
प्यारो छ त्यसको।
त्यसैले के गर्नु पर्दो रहेछ, पढ्नु।
पढ्नु पर्ने।
पर्छ।
पढ्यो भने के हो, कन्फर्म हो।
पास भयो
अब हेर्नुहोस् है, दृष्टान्त भनेको छ यहाँ प्रयास छ, बेली विस्तार छ, छाउनी छ, मजेत्रो छ, कारागार छ, दोष छ। दृष्टान्त भनेको के हो पहिला थाहा हुनु पर्यो, किताब पढ्नु पर्यो।
हो सर।
सर। म त्यत्रो
दोष।
दृष्टान्त भनेको मजेत्रो हुन्छ।
खै सर, त्यस्तै लागिरहेको।
त्यसले बौद्ध गेटको दृष्टान्त सुनायो भने के हो? ल फेरि फेरि भने मैले, त्यसले रामले बौद्ध गेटको दृष्टान्त सुनायो, के हो अब?
बेलिस्ता।
हो बेली विस्तार, बेली विस्तार सुनायो।
बेली विस्तार।
अब यहाँ के लेख्ने?
बेली विस्तार।
बेलिस्ता। ए सबै आउँछ मलाई त।
बेली विस्तार भयो।
आउँछ।
अब गाह्रो छ?
छैन सर।
छैन। अब हामीलाई थाहा भयो भने पो लेख्यो त।
हो सर।
अर्कोले छाउनी लेखाएको छ भने छाउनी रहेछ नै लेख्ने, त्यो कसको मिल्यो? अब गएन जिन्दगी, पढ्नु चाहिँ पऱ्यो।
पर्यो।
कहाँबाट पढ्ने यो सकेपछि म कुराकानी गर्छु है, पढ्ने कुरो चाहिँ बताउनु पऱ्यो।
हस्।
अर्को छ प्रयत्न।
प्रयास।
प्रयास।
अब यो चाहिँ सबैलाई थाहा होला के हो प्रयत्न भनेको? यहाँ छ प्रयास।
प्रयास।
प्रयत्नको चाहिँ के हो?
पढ्नुको
प्रयास हो। गाह्रो छ यो?
छैन।
छैन।
सर इक्जाममा त्यस्तै सजिलो सजिलो हाल्दो रहेछ।
बर्कोको के हुन्छ?
म त्यत्रो।
थाहा त अहिले यहाँ लेखा हुनेलाई थाहा भयो नि, नलेखा भए के हो के हो बर्को भने चाहिँ के हो होइन? उत्तर त त्यहीँ दिया हुन्छ, हुन त गाह्रो छैन। उत्तर त कहाँ दिया हुन्छ?
जोडा मिलाउनु त्यही दिएको हुन्छ।
त्यहीँ दिया हुन्छ। अलिकति कुरो हुन्छ। यदि अब तिनवटा चारवटा मात्रै यतापट्टि चारवटा मात्रै दिएको भए हो, चारवटा मात्रै दिएको भए एउटा के हुन्थ्यो? मानौ यो दुईटा नदिया भए, यो दुईटा नदिएको भए, अब हेर्नुहोस् है यता यता, यो दुईटा नदिएको भए, यो दुईटा नदिएको भए हामीले के के लगाइसक्यौँ?
होस्।
यो पनि लगाइसक्यौँ, यो पनि लगाइसक्यौँ, के रहेछ अब?
आउने।
छाउनी रहेछ। त्यसैले नदिएको क्या यो चारवटा। एउटा त नपढे पनि के गर्छ?
होस्।
एउटा चाहिँ नपढे पनि
आउँछ।
आउँदैन।
मिलाउँछ, त्यसैले नदिएको। अनि दुईटा थपिदियो, कन्फ्युज बनायो।
हो रहेछ।
तिनवटा मध्ये कुन हो त?
छाउनी हो कि कारागार हो कि दोष हो?
कारागार।
सर कारागार हो, ब्यारेकको कारागार।
तँलाई तैँले मानौ केही सामान चोरिस् भने तँलाई ब्यारेक लान्छ कि यो झ्यालखानामा लान्छ?
होइन सर, सर उल्टो अर्थमा सर चोराउनु।
चोर्यो भने कारागार लान्छ, तालिम दिन पो तँलाई छाउनी लान्छ त यार।
ए छाउनी हो सर।
छाउनी।
ब्यारेक भनेको के हो?
ब्यारेक भनेको आर्मी बस्ने
ब्यारेक भनेको त
ठाउँ, छाउनी पनि भन्छ त्यसलाई।
आर्मी बस्नेलाई ब्यारेक भन्छ।
हो, छाउनी भन्छ, म छाउनीमा छु भन्छ।
त्यसले छाउनी।
सर छाउनीमा खोइ।
छाउनी हो।
सर छ नि हस्पिटल छ नि।
सर छाउनी भनेको नि ब्यारेक हो।
छाउनी हस्पिटल आर्मीहरूको लागि खोलेको हस्पिटल हो। अब यी कुराहरू हामीले कसरी थाहा पाउनुपर्छ त भन्दा कहाँबाट थाहा पाउने? अब गर्ने यति नै हो, त्यत्तिकै 2 नम्बर दिन्छ ल, पक्कट्याइदिन्छ। ती उत्तर छ, हेर है त, ती उत्तर छ, त्यहीँ हेरेर लेख्ने हो, त्यत्तिकै 2 नम्बर प्राप्त हुन्छ।
होस्।
गाह्रो त छैन, तर गाह्रो छ। के गर्न सक्छ अब? बिहारेको कारागार लैदिन्छ, गइहाल्यो, 0.5 नम्बर खलास हट्यो। अब एउटा मिस्टेक हुने बित्तिकै बर्को भनेको दोष हो कि क्या हो? बर्को दोष उस्तो चाहिँ मिल्छ भन्ला। अब बर्को ओढ्ने ओढ्दैन काठमाडौँमा अहिले सल ओढ्छन्, अनि बर्को भनेको के थाहा, हरायो त्यो पनि। अब प्रयत्न भनेको चाहिँ के हो के हो? अब प्रयास एउटा अलिक सजिलो छ, यो चाहिँ मिलाउला। प्र अगाडि आएर चाहिँ यहाँ पनि प्र नै अगाडि आएर चाहिँ यही होला भनेर लाउन सक्छ। अब यहाँ नि प्र दिमाग यति चाहिँ घुमायो भने चाहिँ अब प्र प्र, तर यसरी मिल्दैन। यहाँ पो मिल्यो त, प्रकाश भनेर दिएर चाहिँ मिल्यो, अनि प्र प्र खोल्दा त्यो पनि खेर गयो है।
मिल्यो।
दृष्टान्तको पढ्नै पर्छ, यो बेली विस्तार बयान हो, त्यत्तिकै हुनेवाला छैन।
छैन।
साथीको हेर्छु भनेर सम्भव छैन, साथी लुवाँदै रहेछ भने लुवाँदै लुवाँदै नि भयो भयो, त्यसले भएको।
जाने भएको म।
जति जान्ने कसरी थाहा हुन्छ भने अझै थाहा रहेछ यिनीहरूलाई। यो संसारमा जान्ने भनेको आफूभन्दा ठुलो जान्ने कोही पनि हुँदैन, सबैभन्दा जान्ने आफै हो क्या तिमीहरू आफै।
यस सर।
होस्।
आफ्नो आफैलाई विश्वास छैन भने जान्ने मान्छे खोजेर हिँड्नु मिल्छ?
मिल्दैन।
अब बुझ, यो कहाँबाट सोध्छ? किताब त छैन होला, होइन? अब आज नयाँ क्लास छ, नेपाली किताब देख्नुहुन्छ, नेपाली किताब छ।
छ नि सर मसँग। अँ घरमा छ।
यो नेपाली किताबमा जम्मा च्याप्टर कतिवटा छ? पाठ 16वटा छ।
सर 16वटा।
कतिवटा छ?
16।
16वटा पाठ छ। ध्यान दिनु है, 16वटा पाठ छ। 16वटा पाठमा के के छ? जन्मभूमि, सन्तुष्टि, सन्दुक रुइत, थाङ्का, म पनि सक्छु, व्यापारिक चिठी, प्रत्यागमन, वर्षा, हाम्रो संस्कृति, स्थानीयकरणभन्दा व्यापारीकरण बेस, लक्ष्मी पूजा, क्ल्यारा जेटकिन, जय बुढी, म सडक बोल्दैछु, टिका, माउजन बाबु साहेबको कोट। यो 16वटा च्याप्टर छ।
हो सर।
सर जय भुँडी भन्नु भएन नि।
जय बुढी भनिसकेँ मैले है। 16वटा च्याप्टरबाट 16वटा पाठको शब्द अर्थ हुन्छ नि, यहाँ दिया हुन्छ। ल हेर्नुहोस् है, अब यहाँ पछाडि अन्तिम अन्तिममा शब्द अर्थ दिया हुन्छ नि, हेर्नु भएको छ?
हो सर। यस।
शब्द अर्थ छ, सबैमा छैन, अलिअलि छ, थोरै छ, धेरै छैन।
छ सर। हो।
हो, यो शब्दको अर्थ तपाईँले 16वटै पाठको पढ्नुभयो भने यो के भयो? खलास हो, आयो।
2 नम्बर कन्फर्म।
अब त्यसले अर्को सिस्टम छ। ल अब 2 नम्बर तँलाई पढ्न झ्याउला, गीत सुन्न मन लाग्यो भने गीत सुनेर पनि सक्नुहुन्छ।
अँ
अब मैले गीत पनि बनाइदिन्छु यहाँ, ल गीतै छ।
सर तपाईँले बनाउनु भएको छ?
अब तपाईँलाई त्यो छैन भने अर्को उपाय छ, यो 2 नम्बर कम्प्लिट पार्ने।
सुन्नु न।
म यहाँ जाँदैछु 2 नम्बरको लागि है। तपाईँलाई सुन्नै मन लागेन, पढ्नै मन लागेन भने त औषधि त धेरै बनाइदिएछ मैले, तर खानु त पऱ्यो।
युट्युबमा होला है सर।
युट्युबमा होइन, गीतमै छ।
सर सुनाउनु न।
अब म सुनाइदिइहाल्छु।
यो नेपाली किताबकै छ कि अरूको?
पिन ड्रप साइलेन्स।
अब भयो है, नबोल है त, म ठ्याक्कै हेरिहालेँ मैले यहाँ।
सर अस्ति सुनेको थिएँ नि त।
तिमीहरूलाई किन गाह्रो बनाउनु भनेर नि त।
शब्द अर्थ सबै छ है।
ल हेर है, अब कानमा इयरफोन लाउने,
खै लाग्यो सर।
सर कानमा इयरफोन लगाउने हो।
अनि यहाँ चाहिँ नबोल ल। यो चाहिँ कसरी सुन्छ भनेर बता है।
सर यो त गीत होइन नि।
सर अलि यता आएर सुनाउनु न, हामी सुने सुन्छ।
सबै पाठमै छ। यहाँ हेर, त्यहाँ छैन भने।
भजन यसरी पढ्ने हो, छ नि यहाँ छैन। अब तिमीहरूलाई पढ्न मन लागेन भने यसलाई के गर्ने? कानमा राख्ने। 16 पाठको कहाँ छ?
त्यही छ।
16 पाठको एउटै भिडियोमा छ। यो भिडियो छ क्लास 10 नेपाली प्रश्न नम्बर 1 2 मार्क्स भनेर लेखेको छ। यो कति मिनटको छ भने ठ्याक्कै 54 मिनटको छ,
कति मिनटको सर?
54 मिनटको।
कसले भनेर सक्यो?
अनि सबै पाठको छ यहाँ। के छ अरे अब? के छ अरे मैले भने 16 नै पाठको यसमै छ।
सबै
अब गाह्रो हुने त अब तिमीहरूलाई यदि वाइफाई छैन भने अर्को सुविधा डाउनलोड गर्ने। अब चाहियो वाइफाई, डाउनलोड गरेपछि वाइफाई चाहिन्छ?
चाहिएन।
यहाँ आएर डाउनलोड गर्ने
चाहिँदैन। जहाँ गएर 2 नम्बर पढ्दा पनि हुन्छ, जहाँ गएर 2 नम्बर पढ्दा पनि हुन्छ।
के छ यार पढेर
के गर्ने भने मैले के गर्ने भने जहाँ गएर पढ्दा पनि हुन्छ।
जहाँ गएर दुई नम्बरको पढ्नु, दुई नम्बर आउँछ।
सुन्न सक्नुहुन्छ? तपाईँको कहाँ गएर हेर्ने भने यो एकछिन है।
हेलो।
अब तपाईँको यो कति नम्बरमा छ यो भन्दाखेरि तपाईँको प्लेलिस्टको नेपालीको कति नम्बर त्यो पनि भनिदिन्छु म। 1 2 3 4 5 6 7, 6वटा पछिको भिडियोमा छ यो। लेख्नुहोस् त, प्ले स्टोरको 6वटा पछिको भिडियोमा यो छ। एक आजको प्रश्नको उत्तर सबै सल्भ छ। कतिवटा भिडियो पछि?
छवटा।
एउटा दुईटा, ए एउटा आजको थपिन्छ नि त लाइभको, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा, सातवटा भिडियो पछि छ है।
अनि सातवटा। हो सर, सातवटा भिडियो।
कतिवटा भिडियो पछि? सातवटा भिडियो पछि के छ? प्रश्न नम्बर के छ?
एकको।
प्रश्न नम्बर 1 को सल्भ छ, 2 नम्बरको है, 2 मार्क्सको। गाह्रो छ अब यो।
छैन।
यति हेरेपछि त्योदेखि बाहिरको यो पनि सबै पर्छ तिमीभित्र हेर।
होस्।
त्यो 54 मिनटको भिडियो छ। कति मिनटको?
54 मिनटको
54 मिनटको छ। यो 54 मिनटको लागि पढ्न मन लाग्यो किताबै हेरेर पढ, पढ्न मन नलागे कहाँ जाऊ?
भिडियो।
भिडियोमा जाऊ।
सर वाइफाई त हुन पऱ्यो नि।
अनि
तपाईँको
फेरि मैले त्यो कुरा सक्दिनँ किताब डाउनलोड गर, यहीँ डाउनलोड गर,
वाइफाई चलाउने अर्को भएन नि।
भ्युवर्स बढाउनु सकिँदैन।
अनि घर जाऊ अनि मजासँग पढ। अब वाइफाई छैन भन्न मिल्छ?
छैन भन्नु।
मिल्दैन। अब मोबाइल छैन भनेछ भने अब त्यो चाहिँ भयो।
मोबाइलै
किन मोबाइल छैन भन्दाखेरि मलाई सबै विद्यार्थीको बारेमा डिटेल यो लकडाउनले थाहा पाइसकेको छु। कोसँग मोबाइल छ, कोसँग छैन। सबैसँग मोबाइल छ, नहुने मान्छे नि रहन्छ।
म मात्रै
बरु के गर्दो रहेछ, हिँड्दो रहेछ, मोबाइल चाहिँ ठुलै बोक्दो रहेछ, त्यो भैँसी जत्रो मोबाइल बोक्दो रहेछ है।
मैले
त्यसैले गर्दा मोबाइल छैन भनेर नभन है। यो सक्छ, अब यो सक्यो, यति हो। मैले यो 16 च्याप्टर पढ्नुपर्छ भनिदिनुपर्छ।
पर्दैन।
मैले यसरी भनिदिएको छु ल, हेर तिमीहरूकोमा कसरी भनिदिएको छु है, त्यहाँ मैले भनेको हेर। एउटा मोडल क्वेसन मैले के गरेको छु त्यहीँ, एउटा मोडल क्वेसन मैले त्यहीँ बताएको छु हो, त्यहीँ लेखिदिएको छु, हेर्ने टाइपिङै छ। दोस्रोबाट चाहिँ मैले के स्टार्ट गरेको छु भन्दा जन्मभूमि भनेर पाठको नाम भनेको छु। अनि प्रहर भनेको छ दिन र रातलाई 8 भाग लगाई आउने समय 3 घन्टाको समय याम भनेर भनेको छु। अब तिमीहरूले किताब हेर्न मन लाग्यो हेर, हेर्न मन लाग्यो सुन। अनि स्वजन भनेको छ आफ्ना परिवारका मानिस वा नातेदार। अहङ्कार छ आफूलाई सर्वेसर्वा ठान्ने, घमण्डी सेकी। हडप्ने भन्ने छ अरूको धर्म र सम्पत्ति हाकाकी लिने, लिएर फिर्ता नदिने। दुर्दशा भन्ने छ आपद विपद परेको अवस्था, खराब हालत। यो यसरी नै भनेको छ, तपाईँले सुनेर पढ्न सक्नु हुन्छ।
म पढ्न।
अनि सक्नुहुन्न भने किताबै हेरेर के गर्नु होला, यसलाई आज बेलुका अध्ययन गर्नु होला। सक्नुहुन्छ? अध्ययन गर्न सक्नुहुन्छ?
सक्छ सर।
सकिन्छ। अब हेर्नुहोस्, प्रश्न नम्बर 1 को के कुरा बुझिँदैन त्यो भनौँ त, अनि प्रश्न नम्बर 2 तिर जान्छु म।
के बुझिँदैन
सर बुझेँ नि प्रश्न नम्बर 1 को।
प्रश्न नम्बर 1 को नबुझ्ने केही पनि छैन।
अँ सर।
त्यहाँ के छ? सबै शब्दको अर्थ छ। एकातिर शब्द दिन्छ, अर्कोतिर के दिन्छ? अर्थ दिन्छ। त्यसैलाई हेरेर हामीले के गर्ने हो?
पढ्ने।
जोडा मिलाउने हो। यसरी मिलाउने, जोडा मिलाउँदा यसरी मिलाउने होइन नि, फेरि यसरी मिलाउँछ विद्यार्थीले। यहाँ यसरी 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 मिलाउनु हुँदैन, यो पाइँदैन, यसरी मिलाउन पाइँदैन है।
यो त बच्चाहरूले
यो चाहिँ बच्चाहरूले खेल्ने हो,
खेल्ने होइन, बच्चाहरूले यसरी पढेको छ।
हामीले लेख्ने यसरी। हेर्नु हो, हामीले परीक्षामा लेख्ने कसरी?
यसरी।
क्वेसन सार्नु पर्दैन। प्रश्न नम्बर 1 को उत्तर भन्नुहोस्, सिधै लेख्नु भयो, भयो नि।
भयो।
फेरि मलाई पछि परीक्षामा सर यसको क्वेसन सार्नुपर्छ भनेर बोल्न मिल्दैन।
हस्।
यसरी लेख्ने प्रश्न नम्बर 1 को उत्तर। यो सार्नु भएको छैन? ल सार्नु नसार्ने सार्नु न, यति सारेर राख्नु, गर्ने तरिका थाहा पनि पर्छ। सारेर
मलाई पहिलेदेखि थाहा छ सर।
सार्ने हो।
सार्ने बेला सार्नु।
पहिलेदेखि
प्रश्न नम्बर 2 तिर जानु।
म पहिलो
फास्ट सार्नु।
सर त्यो सार्ने भन्नुभयो, सारिसक्यो।
ल ठिक छ, पुरा हुन्छ।
नेपाली त्यति गाह्रो छैन है फेरि। एक नम्बरको यही हो सोध्ने, लास्ट एक्जाममा सोध्ने एक नम्बरको यही हो, खासै गाह्रो केही पनि छैन। गाह्रो भएको छ र यो? छ कति छ अहिले चाहिँ केही गाह्रै छैन। नेपाली फेल हो भने कलेज पढ्न पाइँदैन, यति कुरो बुझाउने। नेपाली सोसियल र इङ्ग्लिस फेल हो भने कलेज पढ्न पाइँदैन।
नेपाली।
इङ्ग्लिस सोसियल
त्यतिमा गुल्ट्यो भने
त्यसमा गुल्ट्यो भने कलेज त्यो फर्स्ट डिभिजन के डिस्टेन्स आए पनि कलेज पढ्न पाइँदैन। तिमीहरूको 700 नम्बर आयो, सोसियल इङ्ग्लिस र नेपालीमा नम्बर पुगेन भने फेलै हो।
Social English Nepali.
Nepali.
Sir pass भइहाल्छ नि त्यतिमा त।
त्यति बुझ्नुपर्छ। अहिले भने आफ्नो शैली चाहिँ छैन, पढ्नु पऱ्यो।
आँखा कमजोर भएको छ।